विशेष प्रकारको तपाईँको चाहिँ नाम राख्यौँ हामीले। यसले गर्दा व्यक्तिले अवसर पनि पाए, व्यक्तिको मनोविज्ञानलाई पनि सम्बद्ध भयो, संविधान र तपाईँको चाहिँ राज्यको दायित्व पनि पुरा भयो। भन्न खोजेको चाहिँ आफै सच्चिने आधार होइन। कतिपय ठाउँमा चाहिँ तपाईँको आरक्षण भन्ने शब्द पनि छ, तर आरक्षण भन्ने शब्द आफै तपाईँको चाहिँ राम्रो शब्द होइन। त्यसले दिने बेनिफिट त राम्रो हो, तर त्यो शब्द त्यति रुचाइन्न भनेर हामीले यी कुराहरू व्याख्या गरेका छौँ। भनेको मतलब कहिलेकाहीँ तपाईँको चाहिँ गृह मन्त्रालयले गरेका निर्णयहरू फिडब्याक नदिकन, जनतालाई थाहा नदिकन गरेको निर्णय 3 दिन 4 दिनमै तपाईँको चाहिँ विथड्र गर्नुपर्छ होइन। अहिलेको भन्दा अघिल्लो गृहमन्त्रीले गरेको 4-5 वटा निर्णय तत्कालै विथड्र गर्नु पर्यो, किनभने त्यसले चाहिँ तपाईँलाई सच्याइदियो, उनीहरूलाई सच्याउने आधार दियो। किनभने उनीहरूले धेरै पब्लिक इन्ट्रेक्सन नगरिकन चाहिँ यस्ता कुराहरू बाहिर लिएर आएका थिए। यी सबैलाई मैले के भन्छ सार्वजनिक निकायको दायित्व भने होइन। अब यसको चाहिँ महत्त्व के हुन्छ त, यसले के गर्छ त भन्दा चाहिँ सूचनाले चाहिँ तपाईँको चाहिँ के गर्छ त, किन चाहिन्छ सभ्य समाजमा, लोकतान्त्रिक समाजमा सूचनाले के गर्छ वा यसको औचित्य के हो, यसले के गर्छ भन्दा चाहिँ विचार सृजना र सृजना गराउँछ। पहिलो कुरा सूचनाको तपाईँको चाहिँ उपभोगबाट, सूचनाको चाहिँ तपाईँको चाहिँ डेसिमेन्ट्रीबाट मात्रै होइन, त्यसको अन्तर्क्रियाबाट हामी ज्ञान निर्माण गर्न सक्छौँ, आविष्कार गर्छौँ, हामीले अवसर लिन्छौँ। त्यस कारण चाहिँ विचार सृजना र त्यो सृजित तपाईँको विचारलाई चाहिँ सही ठाउँमा प्रयोग गर्ने आधार दिन्छ यसले, पहिलो कुरा। दोस्रो कुरा सूचनाले के गर्छ त, अवसरको आधार पनि हो यो। अवसर दोहोरो गर्दा जब तपाईँ मलाई सूचना नै छैन भनेदेखि तपाईँ मैले अवसर लिन सक्दैनौँ। त्यस कारणले गर्दा अवसर लिनको लागि पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आधारको रूपमा लिँदैछौँ होइन, अवसरको आधार। यदि सूचना छैन भने तपाईँ मैले कुनै पनि अवसर प्राप्त गर्न सक्दैनौँ, दोस्रो पक्ष। र तेस्रो पक्ष के हो त भन्दा चाहिँ आर्थिक राजनीतिक नीति निर्माण अथवा नीतिको सहभागिताको आधार त सूचना हुँदै हो, यो भनिरहनै परेन। सूचनाले के गर्छ त, नीति निर्माणको पृष्ठपोषणको लागि आधार दिन्छ। यो आफै नीति निर्माणको कच्चा पदार्थ हो भने मैले होइन। त्यस कारणले चाहिँ यो चाहिँ निकै ठुलो चाहिँ तपाईँको चाहिँ कुराहरू रहेछ। आर्थिक र राजनीतिक समाजमा सूचना भनेको चाहिँ एउटा चाहिँ आजभोलि त हामी सुशासनको आधार भनेर भन्छौँ होइन, यो रहेछ। अर्को कुरा हामी के भन्छौँ त, शासन व्यवस्थालाई उत्तरदायी बनाउने। आजभोलि हामी सुशासन शब्दको बढी प्रयोग गर्छौँ। यो सुशासनलाई उसो भए कसरी लिने त भन्दाखेरि चाहिँ जब व्यक्तिलाई चाहिँ सच्याउन सक्छौँ, व्यक्तिलाई चाहिँ तपाईँको विभिन्न प्रकारको चाहिँ जानकारी दिन सक्छौँ, त्यो बेलामा न तपाईँ म चाहिँ यो अधिकार तपाईँको चाहिँ शासकीय व्यवस्थालाई उत्तरदायी बनाउन सक्छौँ। होइन भने के को उत्तर नै, सूचनै छैन भनेदेखि प्रश्नै गर्न सक्दैन, उत्तर दिने त कुरै आउँदैन। त्यस कारण चाहिँ शासकीय व्यवस्थालाई उत्तरदायी बनाउनको लागि, जनतासम्म पुर्याउनको लागि, जनताका भावनाहरू चाहिँ राखेर चाहिँ शासकीय व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ सच्याउनको लागि हामीलाई यसलाई के भन्नु त भन्दा चाहिँ सूचनाको चाहिँ अर्को महत्त्व छ भन्यो, अथवा अर्को अधिकार तथा कर्तव्य क्रियाशीलताको लागि। नागरिकको अधिकार मात्रै नागरिकका कर्तव्यहरू पनि छन्। त्यो कर्तव्यहरू जब तपाईँको जानकारीको रूपमा नागरिकसम्म पुग्दैन, नागरिक तहसम्म पुग्दैनन्, त्यसले क्रियाशीलता पाउँदैन, नागरिक जीवन चाहिँ तपाईँको चाहिँ व्यवस्थित अथवा राम्रो वा सभ्य नहुन सक्छ, सुशासित नहुन सक्छ। सूचनाले जहिले पनि सुशासित समाज, उत्तरदायी समाज, सुशासित समाजको कल्पना गरेको हुन्छ होइन। त्यस कारण चाहिँ अधिकार तथा कर्तव्यको उपयोगको लागि, व्यवस्थापनको लागि, तपाईँको कार्यान्वयनको लागि पनि सूचना एउटा शक्ति रहेछ। सूचनाले जहिले पनि सत्यको उद्घाटन गर्छ, उचित निर्णय र व्यवस्थापन स्थायित्वको लागि काम गर्छ। तर आजभोलि फेरि एकजना व्यक्तिले के भनिदिनु भयो त अलि अगाडि भनेदेखि चाहिँ हाम्रो संसदले त मिथ्या सूचना उत्पादन गर्दछ। हाम्रो चाहिँ संसद भनेको चाहिँ तपाईँको चाहिँ फेक इन्फर्मेसन हबको रूपमा विकास भयो, किनभने त्यहाँ बोलिएका कुराहरू फ्याक्ट चेक गरिएका छैनन्, असत्य कुराहरू बोलिएका छन्, नभएका सबैले नभएको कुराहरू आफूलाई मनोगत रूपमा चाहिँ लागेका कुराहरू मात्रै बोलेका छन् भनेर चाहिँ एउटा विद्वानले चाहिँ केही अगाडि चाहिँ फ्याक्ट प्रस्तुत गर्नुभएको थियो। यस्तो गर्नु, यो गर्नु, उहाँले जुन गर्नुभयो नि त त्यो पनि एउटा चाहिँ के त भन्दा चाहिँ संसदलाई सच्याउनको लागि, संसदीय प्रक्रियालाई सच्याउनको लागि एउटा आधार हो। त्यस कारण चाहिँ जहिले पनि सूचनाको चाहिँ एउटा चाहिँ पोजिटिभ पक्ष भनेको के हो त, यसले सत्यको उद्घाटन गर्छ। कहिलेकाहीँ तपाईँको चाहिँ गलत तथ्य बाहिर आयो भने पनि त्यो गलत तथ्य किन आयो, त्यसको सत्यताको पुष्टि गर्नको लागि हामीले थप सूचना उत्पादन गर्ने, थप सूचना लिने कुराहरू गर्न सक्छौँ र उचित निर्णयमा पुग्न सक्छौँ। त्यस कारण चाहिँ भरसक त तपाईँको गलत सूचना प्रवाह नै गर्न हुँदैन। यदि भयो भने पनि यसले चाहिँ के गर्छ त भन्दा चाहिँ उचित सूचनाले त्यसलाई व्यवस्थापन गर्छ। सूचना विचारको लागि इन्धन हो। तपाईँ मसँग जानकारी छैन भनेदेखि तपाईँ मैले चाहिँ सूचनालाई चाहिँ खासै कामहरू गर्न सक्दैनौँ। हजुर होइन, हजुर हजुर नमस्कार, हजुर हजुर हजुर, म ठिक छु नि यार, एकदमै ठिक छ। म क्लासमा छु नि यार अहिले एकछिन है, अहिले त नगरौँ न, म क्लासमा छु, मलाई ठ्याक्कै 1.5 घन्टापछि गरौँ न। अनि त्यसपछि सूचना विचारको लागि इन्धन, शासनको लागि ऊर्जा, अनियमितताको विरुद्धको अस्त्र हो। यदि तपाईँ मैले चाहिँ सूचना पाएनौँ भने अनियमित गरेको कामहरू, त्यसको विरुद्धको तपाईँको चाहिँ आन्दोलनहरू इत्यादि कुराहरू गर्न सक्दैनौँ। त्यसले सूचना भनेको विचारको लागि इन्धन हो, शासनका लागि ऊर्जा हो, अनियमितताको विरुद्धको अस्त्र हो र सूचनाको माध्यमबाट सर्वसाधारण र राज्यलाई सहयोग र नियन्त्रण दुवै हुन्छ। व्यक्तिलाई त्यसले चाहिँ अवसर मात्रै दिँदैन, व्यक्ति नियन्त्रित हुने, राज्यले दायित्व मात्रै क्रिएट गर्दैन, राज्यले चाहिँ तपाईँको एउटा चाहिँ विश्वासको आधार पनि लिन्छ। त्यस कारणले गर्दा सूचनाको माध्यमबाट आम नागरिक र राज्य दुवै एकाअर्कालाई सहयोग गर्छन्, एकाअर्कालाई नियन्त्रण गर्छन्। उसको सूचना चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्सको चाहिँ आधार पनि रहेछ। भनिसकेपछि सूचनाको माध्यमबाट जहिले पनि राज्यले चाहिँ के गर्दछ त भन्दा चाहिँ केही कुराहरू चाहिँ तपाईँको चाहिँ राम्रो रूपमा प्राप्त गर्ने आधारहरू लिँदो रहेछ। यसलाई मैले के भने त भन्दाखेरि चाहिँ ऊ रहेछ भन्छ एकछिन है त, होइन रहेछ होइन। यति दुईटा कुरालाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ आधारको रूपमा ल्याउँ। र यो चाहिँ तपाईँको सूचना महत्त्वलाई चाहिँ कुराहरू गर्नको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि तपाईँको 9वटा सिद्धान्तहरू प्रतिपादन गरेको छ। के अरे त्यो 9वटा सिद्धान्तलाई हामी के भन्छौँ त आर्टिकल 19 भन्छौँ। आर्टिकल 19 भनेको चाहिँ विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घका सदस्यहरू जहिले पनि ट्रान्सपेरेन्ट हुन्, जहिले पनि मान्य सूचनालाई चाहिँ उपलब्ध गराउन्, जहिले पनि तपाईँको चाहिँ विशेष तपाईँको चाहिँ कुराहरू गरून् होइन भन्ने कुराहरू चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफ्ना सदस्य राष्ट्रहरूलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ अभिव्यक्त गराइरहेको हुन्छ, प्रतिबद्ध गराइरहेको छ। त्यस कारण चाहिँ यसलाई मैले के भने त भन्दा चाहिँ आर्टिकल 19 यसलाई चाहिँ सूचनाका कानुनका सर्वमान्य सिद्धान्तको रूपमा अहिले विश्वव्यापी रूपमा चर्चामा छ। सूचना कानुनका सर्वमान्य सिद्धान्त भन्नाले उसले के जनाउँछ त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रिन्सिपल अफ म्याक्सिमम डिस्क्लोजर अथवा बढीभन्दा बढी सूचनाहरू चाहिँ एक्सप्रेस गर्ने, राष्ट्रिय सूचना कानुनले बढीभन्दा बढी विषयवस्तुलाई प्रकाशन गर्ने मान्यता राखेको हुन्छ, होइन? थोरै कुराहरू अपवादमा राख्ने, धेरै कुराहरू चाहिँ प्रकाशनमा लिएर आउने। हाम्रो कानुनले पनि थोरै कुराहरू मात्रै तपाईँको सूचना वर्गीकरण गरेर नेगेटिभ लिस्टमा राख्छ, अरूलाई प्रकाशन गर्नुपर्छ भन्छ। अथवा तपाईँको चाहिँ maximum principle of maximum information disclosure. दोस्रो के त? सूचना प्रकाशनको दायित्व सार्वजनिक निकायमा हुन्छ, principle of obligation to publish. त्यो सूचना लुकाएर राख्ने भने देखाउनु पर्छ, अथवा सार्वजनिक निकायहरूको सूचना प्रकाशन गर्ने, प्रवाह गर्ने दायित्वमा हुन्छन्। हामीले सूचना अधिकारी राखेका छौँ अथवा चाहिँ हामीले चाहिँ शासकीय इकाइ राखेका छौँ प्रत्येक मन्त्रालयमा, होइन? यसलाई मैले त्यो भने। अर्को खुला सरकारको प्रवर्धन, यसले के गर्छ त भन्दा चाहिँ एउटा चाहिँ तपाईँको पारदर्शी समाज, पारदर्शी शासन व्यवस्था, promotion of open government, principle of promotion of open government भन्छौँ हामी त्यसलाई। सरकार र अन्य सार्वजनिक निकायको बिचमा सूचनाको प्रकाशन गर्नलाई सक्रिय हुनुपर्छ। यदि त्यसो भएन भनेदेखि त्यो सूचना राम्रो होइन। खुला सरकार हामीलाई चाहिएको के त? खुला सरकार। अहिले चाहिँ पोर्टल राख्ने अथवा तपाईँको चाहिँ विभिन्न उसमा चाहिँ तपाईँको चाहिँ अन्तर्क्रियाहरू गर्ने, गोष्ठीहरू गर्ने, सूचनाहरू प्रकाशन गर्ने, होइन? यी सबै कुराहरू के त खुला सरकारका कुराहरू भए। सरकारले तपाईँको चाहिँ वर्षभरि गरेको कामको प्रतिवेदन आर्थिक वर्ष भुक्तान भएको 3 महिनाभित्रमा आम नागरिकलाई दिन्छ। सुशासन ऐन र संविधानको तपाईँको चाहिँ संविधान अनुसार। मैले भन्न खोजेको चाहिँ यो के त खुला सरकारको प्रमोसन। यसले के गर्छ? सीमित अपवादको सिद्धान्त, principle of limited scope of exception. यो चाहिँ के त भन्दा चाहिँ राष्ट्रिय अखण्डतालाई, सदाचारलाई तपाईँको चाहिँ अथवा चाहिँ सार्वजनिक तपाईँको चाहिँ सम्बन्धलाई प्रभाव पार्छ भने त्यस्तो सूचनालाई चाहिँ राज्यले संरक्षण गरेर लुकाएर राख्नुपर्छ अथवा सरकारले प्रकाशन नगर्ने सूचनाको आयतन सीमित हुनुपर्छ, अपवाद सीमित हुनुपर्छ। के केमा राख्छौँ त? राजनीतिक महत्त्वको कुरा, सार्वजनिक सदाचारको कुरा, राष्ट्रिय एकता र अखण्डतालाई खलल पुर्याउने कुरा, सामाजिक सद्भावलाई खलल पुर्याउने कुराहरू बाहेक अरू सबै कुराहरू चाहिँ हामीले खुला राख्छौँ, होइन? र 5 नम्बर सिद्धान्तले के भन्छ त? प्रोसेस टु फेसिलिटेट एक्सेस अथवा सूचना प्राप्त गर्ने पहुँच सहज पार्ने सिद्धान्त। भनेपछि हामीले सूचना त दिने भन्यौँ, त्यसको लागि पैसाको अवरोध, भूगोलको अवरोध, विभिन्न प्रकारको पहुँचको अवरोध पार्नु हुँदैन भने मैले। र निर्णय नम्बर 6 ले के भन्यो त भन्दाखेरि चाहिँ सूचना चाहिँ तपाईँको भर्सक फ्रीमा दिनुपर्छ। यदि फ्रीमा दिन सकिएन भने पनि यसको लागत निकै कम हुनुपर्छ, किनभने यदि लागत बढी भयो भनेदेखि तपाईँ मैले सूचना पाउँदै पाउँदैन, होइन? लागत बढी भएको अथवा नपाउने सूचनाको त महत्त्व केही पनि हुँदैन। त्यस कारणले गर्दा सूचना प्राप्त गर्ने लागत सूचना प्राप्तिको अवरोध बन्नु हुँदैन भन्ने सिद्धान्त। अर्को प्रिन्सिपल अफ ओपन मिटिङ, यसले के भन्छ त? सार्वजनिक सरकारका विषयवस्तुहरूमा चाहिँ कर्नर बैठक, खुल्ला बैठक, डिजिटल बैठकहरू गर्नुपर्छ, सार्वजनिक सुनवाईको व्यवस्था गर्नुपर्छ, जसले गर्दा चाहिँ सूचना अप्राप्ति भएको कुरा चाहिँ नागरिकको लागि नै त्यो तपाईँको चाहिँ क्षम्य हुँदैन, होइन? इग्नोरेन्स is not ऊ भन्छ, होइन? भनेको मतलब इग्नोरेन्स भयो भनेदेखि पनि तपाईँ मलाई चाहिँ कारवाही हुँदैन भन्ने कुराहरू हुँदैन, जानकारी पुग्नुपर्छ। ती जानकारी पुग्न के गर्नुपर्छ? खुला बैठकहरू आयोजना गर्नु पर्यो, जानकारीहरू दिनु पर्यो, होइन? यसलाई मैले ओपन मिटिङ भने। प्रायः जसो मुलुकहरूले उपभोक्ता समितिमा, कर्नर मिटिङमा, समुदायमा चाहिँ सानो सानो ठाउँमा छलफल गर्ने, ठुला ठाउँमा छलफल गर्ने, रेडियो टिभी बहस गर्ने, ठुला आमसभाहरू गर्ने अथवा कार्यशालाहरू गर्ने, जुनसुकै आधारबाट आफूलाई चाहिँ तपाईँको चाहिँ ओपन मिटिङमा लगिरहेका छन्। र अर्को प्रकाशनलाई रोक गर्ने कार्यविधि परिमार्जन, डिस्क्लोजर टेक्स प्रेसिडेन्ट अथवा चाहिँ तपाईँको चाहिँ प्रकाशनको सिद्धान्त विरुद्ध हुने कानुन र कार्यविधिलाई कानुन, व्यवहार र नजिरबाट प्रतिस्थापन गरिनुपर्छ। पहिला तपाईँको चाहिँ सबै कुरा गोपनीय गोपनीय थियो। नेपालमा अहिले कतिपय कुरा गोपनीयताको शपथ खाने भन्छौँ हामीले, अहिले पनि छ। त्यसलाई बिस्तारै परिमार्जन गर्दै गर्दै त्यसलाई चाहिँ केबाट कानुन बनाएर व्यवहार सूचना संस्कृतिले र अदालतको व्याख्या वा संस्थाको व्याख्याबाट नजिरबाट प्रतिस्थापन गर्दै लानुपर्छ। किनभने सूचनाले परिष्कारमा, समाजलाई परिष्कारमा लान्छ, पुस्तालाई परिष्कारमा लान्छ। र सिद्धान्त नम्बर 9 ले के भन्छ त? सङ्घघोष प्रवर्तन, सार्वजनिक साधन, शक्ति र स्रोत प्रयोग गर्नेबाट हुने गलत कामको सूचना दिने व्यक्तिलाई संरक्षणको सुनिश्चितता दिनुपर्छ। अथवा चाहिँ कुनै संस्थामा चाहिँ तपाईँको चाहिँ नराम्रो काम भइरहेको छ भनेदेखि त्यो नराम्रो काम भइरहेको कुराहरू चाहिँ बाहिर तपाईँको चाहिँ सूचना लगेर त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ संस्थाहरूलाई सच्याउने कुरालाई हामीले के भन्यौँ त भन्दा चाहिँ सङ्घघोष कानुन भन्यौँ। तर त्यस्तो प्रकारको चाहिँ सङ्घघोष गर्ने व्यक्ति, सूचना उपलब्ध गराउने व्यक्ति अथवा आन्तरिक कुशासनलाई चाहिँ तपाईँको चाहिँ बाहिर लगेर सुशासन बनाउने व्यक्ति, यस्तोलाई चाहिँ कानुनले संरक्षण गर्नुपर्छ। होइन भनेदेखि उसले चाहिँ तपाईँको चाहिँ राम्रोसँग सूचना दिन सक्दैन। यो चाहिँ तपाईँको चाहिँ सूचना कानुनका मार्गदर्शक सिद्धान्त पनि भए। विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घले जारी गरेको आर्टिकल 19 ले सबै देशहरूलाई सूचना अधिकार, सबै देशको संविधान, सबै देशको कानुनहरू, सबै देशका संस्थाहरू र सबै परिपाटी, सबै संरचनालाई र आम नागरिकलाई पनि यो चाहिँ एउटा मान्य विधिको रूपमा चाहिँ तपाईँको आर्टिकल 19 आएको छ। र त्यो आर्टिकल 19 लाई यहाँले सूचनाको चाहिँ सर्वमान्य सिद्धान्तको रूपमा लिइदिनु होला। त्यसपछि सूचनाको हकलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ सूचनाको हक भनेको के हो पहिला त्यो बुझौँ। सूचनाको हकले के भन्छ त? अघि हामीले भन्यौँ नि त, आर्टिकल 19 ले भनेका कुराहरू त्यसलाई साँघुरो परिभाषामा ल्यायौँ हामीले। सूचनाको हकले सर्वसाधारण जनतालाई सत्य सूचना, यथार्थ सूचना, होइन यथेष्ट सूचना, फेरि सूचना अपुरो दिएर हुँदैन, पर्याप्त दिनुपर्छ, यथार्थ दिनुपर्छ, सत्य दिनुपर्छ। र त्यो कहिले दिनुपर्छ? समयमै दिनुपर्छ, कम लागतमा दिनुपर्छ। यो उपलब्ध गराउने अधिकारको सूचना दिन्छ अरे। अथवा सूचनाको हकले चाहिँ सत्य सूचना, यथार्थ सूचना, पूर्ण सूचना कम लागतमा र समयमै, रियल टाइममा भन्छौँ हामी, चाहिने बेलामा, होइन। तपाईँले लोकसेवाको चाहिँ जाँच दिइसकेपछि लोकसेवाको चाहिँ विज्ञापन सम्बन्धी सूचना चाहिँ त्यो अवधि सकिएपछि तपाईँलाई मतलबै हुँदैन, त्योभन्दा अगाडि उसले दिनुपर्छ। रियल टाइम भन्छौँ हामी। त्यो गर्ने अधिकारको संस्थालाई नै सूचनाको हकले चाहिँ निश्चित गर्छ। सूचनाको हक धेरै अवस्थामा चाहिँ राज्य वा सार्वजनिक निकायको विरुद्धमा लक्षित हुन्छ, किनभने सूचना अवसरहरू निर्माण गर्ने, सूचनाहरू निर्माण गर्ने, सूचनाहरू चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने, सूचना डिसमिट गर्ने सबै प्रकारको दायित्व चाहिँ राज्यमा हुन्छ। किनभने राज्य भनेको शक्तिको पुञ्ज हो, होइन। राज्य नैतिक पनि हुनुपर्छ, अनैतिक होला कि भनेर हामीले चाहिँ हरेक प्रकारको सूचना जानकारीलाई क्याप्चर गर्ला कि भनेर हामीले त्यो कुराहरू गरेका हौँ। त्यस कारण चाहिँ सूचनाको हक राज्य विरुद्ध लक्षित हुन्छ। धारा 27 को व्यवस्था, नेपालको संविधानको धारा 27 को व्यवस्था राज्य वा सार्वजनिक निकायको विरुद्ध लक्षित छ। पदाधिकारीको, तपाईँ म घरमा रहेको व्यक्ति, समुदायकोमा रहेको व्यक्ति विरुद्ध लक्षित छैन त्यो। जब तपाईँ म सार्वजनिक ओहदामा, सार्वजनिक पदमा पुग्छौँ त्यो बेलामा मात्रै लक्षित छ र यसलाई एउटा मानव अधिकारको अङ्गको रूपमा पनि राखेको छ, होइन। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले चाहिँ आर्टिकल 19 भने मैले विचार, अभिव्यक्ति र सूचनाको अधिकार उल्लेख गरेको छ। अघि मैले भनेका 9वटा सिद्धान्त जुन आर्टिकल 19 छ त्यो चाहिँ तपाईँको चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रको तपाईँको 19 नम्बर धारा भएको हुनाले हामी यसलाई आर्टिकल 19 भन्छौँ, होइन। त्यसले चाहिँ उल्लेख गरेको छ र नेपाल एउटा यसको पक्ष हो र नेपालले यही पक्ष भएको कारणबाट 63 सालबाट पहिलोपटक चाहिँ तपाईँको चाहिँ सूचना कानुन जारी गर्यो। राष्ट्रसङ्घको स्थापनापछि उसको क्रियाकलाप, उसको तपाईँको चाहिँ सक्रियताको फलस्वरूप सूचना हकलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्नको लागि चाहिँ जोड दियो। मुख्य कुरा पहिला त कसले जोड दियो? अपना कतिपय देशहरू तपाईँको चाहिँ निरङ्कुश थिए, लोकतन्त्र थिएन। यस्तो लोकतन्त्र नभएको देशमा पनि विभिन्न फोरम फोराबाट राष्ट्रसङ्घले चाहिँ उनीहरूलाई सूचना हक अधिकार कार्यान्वयन गर्नलाई चाहिँ एउटा आधार दिएको थियो। भनेपछि उसमा यसलाई चाहिँ हामी के भन्छौँ त, निकै तपाईँको चाहिँ ठुलो शक्तिको रूपमा हामी लिन सक्छौँ। भनेपछि आजभोलि त हामी ट्रान्सपेरेन्सी इन्टरनेसनल होइन, International Budget Partnership, Accountability Watch, Integrity लगायतका विभिन्न संस्थाहरू छन्। त्यो संस्था चाहिँ तपाईँको चाहिँ विश्वव्यापी रूपमा भएका संस्थाहरू, नेपालभित्र पनि प्रो पब्लिक जस्ता अथवा चाहिँ विभिन्न नागरिक समाजका संस्थाहरू, विभिन्न संस्थाहरू छन्। यी विभिन्न संस्थाहरूले के गर्छन् त भन्दा सूचनालाई चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्ट बनाएर चाहिँ सरकारलाई एकाउन्टेबल बनाउनको लागि, सरकार एकाउन्टेबल हुनको लागि, नागरिकलाई जानकारी दिनको लागि चाहिँ यिनीहरूले चाहिँ स्वतन्त्र रूपमा कामहरू गरिरहेका छन्, अभियानहरू सञ्चालन गरेका छन्। र सूचना प्रोडक्टमा मात्रै दिने कि प्रोसेसमा दिने भन्ने सवाल चाहिँ अहिले पनि विवाद छ। धेरैजसो मुलुकहरू, धेरैजसो शासकहरू अहिले पनि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ धेरै सूचनाहरू चाहिँ तपाईँको चाहिँ प्रोडक्टको रूपमा दिने, तपाईँ प्रोसेस नदिने कुराहरूमा रमाउँछौँ। जस्तो कि तपाईँलाई मैले एउटा सामान्य उदाहरण भनेको, त्यो सामान्य उदाहरण केमा भनेको त भन्दाखेरि चाहिँ लोकसेवा आयोगले चाहिँ तपाईँको चाहिँ तपाईँ मलाई पास गराइदियो, पास गराएको सूचना दिन्छ होइन, तर चाहिँ यो आधारबाट पास भइस, यो यति नम्बर आइस भनेर प्रोसेसको कुरा बताउँदैन, प्रोडक्टको कुरा मात्रै बतायो। यो व्यक्ति चाहिँ अपराधी हो भनेर चाहिँ निर्णय गर्छ, तर अपराधको यो कुराहरू भयो भनेर चाहिँ त्योभन्दा अगाडि प्रोसेसमा चाहिँ प्रत्येक स्टेजको प्रोसेसमा चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्सी दिँदैन अथवा बजेट बनाउँछ। 88 तपाईँको चाहिँ 60 अर्ब 31 करोडको बजेट भयो भनेर चाहिँ राज्यले घोषणा गरिदियो, तर त्यसको सम्पूर्ण प्रोसेसहरूमा सिटिजन एक्सेस दिँदैन होइन। प्रोडक्ट चाहिँ दियो, प्रोडक्टमा मात्रै ट्रान्सपेरेन्सी भएपछि प्यासिभ ट्रान्सपेरेन्सी भन्छौँ त्यसलाई हामीले। हामीलाई त प्रोसेसमा पनि चाहिएको, कतिपय प्रोसेसमा ट्रान्सपेरेन्सी दिन नहुने, सूचनाको पहुँच दिन नहुने भएदेखि त्यसलाई हामीले अपवादको सिद्धान्तमा राख्नुपर्छ। मैले अहिले पनि यो विश्वव्यापी रूपमा विवादमा छ भने मैले अब पारदर्शिता चाहिँ के हो त? पारदर्शितालाई चाहिँ हामीले के भन्छौँ त भन्दा चाहिँ सार्वजनिक क्रियाकलापमा जनताको पहुँच वा जानकारीको विस्तार। त्यो जानकारीको विस्तार कसले गर्छ? सूचनाले गर्छ। त्यस कारणले गर्दा चाहिँ पारदर्शिता र सूचना एकअर्काको चाहिँ तपाईँको चाहिँ सम्बन्धित रहेछन्, आधार रहेछन्। सरकारलाई पारदर्शी बनाउनलाई सूचना एउटा रणनीति रहेछ, सूचना एउटा साधन रहेछ। सरकारको कामको सम्बन्धमा अपनाइने कार्यविधि, निर्णय, प्रक्रिया, बजेट होइन, खर्च, सबै कुरा चाहिँ तपाईँको चाहिँ सेवाग्राही अथवा चाहिँ नीतिग्राही अथवा आम सर्वसाधारणलाई उपलब्ध गराइदिने कुरा चाहिँ के रहेछ त? पारदर्शिता रहेछ। कसले त? सार्वजनिक निकायले होइन। यो पारदर्शिता के मार्फत त? सूचना मार्फत हुन्छ भन्नुहोस्। फेरि जनताका लागि गरिने काम जहाँ उनीहरूले चाहिँ उनीहरूको लागि गरिएको चाहिँ तपाईँको चाहिँ साधन खर्च अथवा उनीहरूले दिएको म्यान्डेट अनुसार बनाएको नीति आजभोलि के भनिन्छ त? My money my responsibility, मेरो पैसा मेरै दायित्व। सरकारले मैले भनेको बाहेक संसदले भने अनुसार मात्रै खर्च गर्ने हो र कहिलेकाहीँ संसदले त विनियमका सिद्धान्त नदिकन पनि त बजेट पास गर्दछ नि त। अहिलेको साल त देख्यौँ नि त हामीले। त्यस कारणले चाहिँ my money my responsibility, सार्वजनिक विवेक तपाईँको चाहिँ विवेचना पद्धतिको कुराहरू पनि छ। त्यस कारणले गर्दा पारदर्शिताको कुराहरूलाई अलिक बढी हामीले चाहिँ जोड दिन्छौँ र यसले पारदर्शिता किन चाहिन्छ अरे त भन्दा चाहिँ हरेक बन्द ठाउँमा गरिएका कुराहरू अँध्यारो ठाउँमा गरेका कुराहरू अपराध, त्यहाँ चाहिँ अपराध मिसिन सक्छ अथवा दुरुपयोग हुन सक्छ। बन्द ठाउँको निर्णयले तपाईँको गलत कुराहरू गर्न सक्छ। त्यस कारण चाहिँ सनसाइन किल्स the germ भन्छौँ। जम्स भनेको अपराधहरू होइन, व्यतिथिहरूलाई सूर्यको किरणले चाहिँ जसरी तपाईँको चाहिँ कीट पटेङ्ग्राहरूलाई चाहिँ तपाईँको चाहिँ मार्ने कामहरू गर्छ होइन, तपाईँको चाहिँ फोहोरमा मात्रै कीट पतङ्गहरू तपाईँका चाहिँ किरा फट्याङ्ग्राहरू बढी बसेको हुन्छ। त्यस कारण चाहिँ सनसाइन किल्स the germs भनेको जस्तै हाम्रो सार्वजनिक जीवनमा पनि पारदर्शिता भयो भने जम्सहरू, व्यतिथिहरू, माल प्र्याक्टिसहरू तपाईँको चाहिँ मर्छ। अथवा यसलाई अलिक डिटेलमा भन्दाखेरि चाहिँ तपाईँको सनसाइन किल्स the germ त हुँदै हो, यसले विश्वास र वैधता चाहिँ विस्तारको लागि काम गर्छ। ट्रस्ट बिल्डिङ संस्थालाई सम्बन्ध विस्तार गर्छ तपाईँहरू मेरो पारदर्शिताको माध्यमबाट। तपाईँको उज्याला मान्छेहरू, बोलिरहने मान्छेहरू अनुहारले पारदर्शी हुन्छन् भनेको जस्तै सूचना दिने संस्थाहरू तपाईँको चाहिँ जनतासँग चाहिँ तपाईँको सबै कुरा सेयर गर्ने संस्थाहरू विश्वासिला हुन्छन्। प्रणालीको प्रभावकारिता बढाउनेहरूले मद्दत गर्छ। कमी कमजोरीहरू कहाँनिर छन्? ह्युम्यान एरर होला, कतिपय बेलामा ह्युम्यान एरर होइन, जानजान गरेका गल्ती अपराधहरू पनि होलान्। त्यसलाई तपाईँको करेक्सन गर्नलाई, कारवाहीमा लानको लागि, अपराधलाई कारवाहीमा लानको लागि, मानवीय कमजोरीलाई करेक्सन गर्नलाई आधार बन्छ। र यसले शासकीय नवोन्मेष, इनोभेसन भनेको चाहिँ तपाईँको नवोन्मेष अथवा स्टार्टअप, नयाँ कुराहरू चाहिँ तपाईँको चाहिँ लिएर आउनुको लागि सूचना पारदर्शिता एउटा शक्ति हो, प्रक्रिया हो। र यसले चाहिँ तपाईँको कार्य संस्कृति विकास गर्नको लागि, क्रस फङ्सनल तपाईँको कोलाबोरेसन गर्नको लागि तपाईँ मलाई चाहिँ आधार दिन्छ र एकाउन्टेबिलिटी बढाउँछ। सार्वजनिक क्षेत्र सुधारको पछिल्लो रणनीति पनि यो सुशासन, व्यावसायिकता र सदाचारिता बढाउने एउटा माध्यम पनि हो। त्यस कारणले गर्दा हामी यसलाई के भन्छौँ त भन्दा चाहिँ यो आवश्यक छ भन्छौँ। सूचना किन महत्त्वपूर्ण छ भनेर मैले भन्न खोजेँ। अब कहाँ देखिन्छ त? तपाईँ म पारदर्शी भएँ, पारदर्शी हुन्छु भनेर मात्रै सम्भव छ त? सम्भव छैन। उसको पारदर्शिता केमा देखिन्छ त भन्दाखेरि चाहिँ अधिकारीको कार्य आचरणमा, तपाईँ मेरो व्यवहार बानीमा, नीति नियम कानुन र कार्यविधिको परिपालनमा देखिन्छ। यो तपाईँले गरेका निर्णयहरू कति जनतालाई जानकारी दियौँ कि दिएनौँ अथवा गोप्य राख्यौँ कि? तपाईँ मेरो संस्कृति के छ? नियम कानुन कार्यविधि मात्रै भएर भएन, गरिएका त्यसअनुसार गरेका निर्णय सूचना नागरिक जानकारीमा कति गए, त्यसको आधारमा हामी चाहिँ यसलाई अलिकति अगाडि ल्याउन सक्दछौँ। प्रतिवेदन, बजेट तथा वित्तीय विवरण मार्फत सूचना पारदर्शितालाई अगाडि लान सक्दछौँ। र तपाईँ मेरो चाहिँ त्यस कारणले अझै अहिले प्रत्येक निकायले गरेका काम कार्यविधिहरू 20वटा कामलाई त सेल्फ डिस्क्लोजर भनेर हामीले तपाईँको जहिले पनि स्वयं खुलासा, स्वयं प्रकाशन भनेर हामी राख्छौँ 20 प्रकारको काम। र अरू काम पनि वार्षिक रूपमा चाहिँ तपाईँको चाहिँ गरेका कामहरूको प्रतिवेदन जनतालाई दिन्छौँ। त्यति मात्र होइन, गरेका मेजर निर्णयहरू वेब पोर्टलमा राखेर सूचना पार्टीमा टाँसेर पनि सरकारले चाहिँ जनतालाई जानकारी दिएको हुन्छ होइन। आचार संहितामा देखिन्छ र यो कुराहरू है। तपाईँ मेरो चाहिँ के कुरा गर्नुहुन्छ हुँदैन भनेर सरकारले बनाएको एउटा अनुशासनको खातालाई हामी आचार संहिता भन्छौँ। र प्रेस सूचना र आम सञ्चारमा देखिन्छ यो कुराहरू। अन्तत तपाईँ मेरो चाहिँ कुराहरू चाहिँ प्रेसले, सूचनाले, आम सञ्चारका माध्यमले बाहिर लिएर आउँछ होइन। कसरी बढाउन सकिन्छ त सूचनाको लागि होइन, पारदर्शितालाई भन्दाखेरि चाहिँ यसलाई बढाउने चाहिँ धेरै तरिकाहरू छन्। एउटा तरिका भनेको के त भन्दा चाहिँ एक्सेस टु इन्फर्मेसन, सूचनाको पहुँच सबै बढाउन पर्यो, जो बढीभन्दा बढी पहुँच दिनु पर्यो। वेबसाइट खोलेर अथवा कहिलेकाहीँ तपाईँको चाहिँ गाउँमा चाहिँ घर घरमा आएर सूचना दिने चलन पनि छ, अथवा तपाईँको चाहिँ टोला टोलामा चाहिँ कर्नर मिटिङ गरेर अथवा चाहिँ तपाईँको चाहिँ वेब पोर्टलमा सूचना राखिदिएर अथवा तपाईँको विभिन्न प्रकारको प्रकाशनहरू गरिदिएर पहुँचहरूमा ल्याइदिने। अर्को अनुगमन तथा विश्लेषण पद्धति, तपाईँ मातहतको निकायले के काम गरेको छ छैन, यस्ता कुरालाई चाहिँ अनुगमन गरिदिने। अर्को नैतिकता र सदाचारिता बढाउने। जहिले पनि सूचनाले चाहिँ तपाईँको के गर्छ त भन्दा चाहिँ अनैतिक मान्छेहरू सूचनालाई गोप्य राख्न चाहन्छन् होइन, त्यस कारण चाहिँ सदाचारी व्यक्तिहरू सूचनालाई चाहिँ खुल्ला गर्न चाहन्छन्। त्यस कारण चाहिँ सदाचारिता र नैतिकता चाहिँ तपाईँको सम्बन्धी नीति आचरण होइन, कोड अफ इथिक्स हिजो हामीले कुरा गऱ्यौँ, यस्ता कुराहरू हामीले जारी गर्न सक्छौँ। संस्थागत सुधार ऐनहरू अथवा इन्स्टिट्युसनल रिफर्मका कुराहरू अहिले जस्तो पेफा बजेट बनाउनेमा पेफा अगाडि लिएर आइरहेको छ, पेफा कार्यक्रम अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ संस्थागत सुधारका तपाईँको रणनीति लिएर आएर पनि हामी यसलाई चाहिँ बढाउन सक्छौँ। लक्षित कार्यक्रम सञ्चालन गर्ने, खास वर्गले सूचना लिन सक्दैन, भाषा बुझ्दैन, त्यसको लागि चाहिँ टार्गेटेड प्रोग्राम चाहिन्छ होइन। तपाईँ मेरो गाउँमा चाहिँ मानिलिनुहोस् एउटा चाहिँ थोरै समुदाय छ, उसले चाहिँ नेपाली भाषा बुझेन भनेदेखि त्यसलाई टार्गेट गरेर अथवा चाहिँ गरिब छ उसलाई चाहिँ सरकारी सूचना चाहिँ को विषयमा चाहिँ त्यति जानकारी छैन, ऊ त मेलापात गरेर खान्छ, त्यसलाई लक्ष्य गरेर चाहिँ सूचना दिनुपर्छ र प्रतिवेदनहरू प्रकाशन गर्ने भने मैले नागरिक अन्तर्क्रिया गर्न पर्यो, सिभिक इन्टरफेसिङ भन्छौँ हामीले होइन। आजभोलि त प्रशासनले सबभन्दा बढी गर्नुपर्छ, हिजो नेताले मात्रै गर्ने। सूचना प्रविधिको उपयोग, बहुमाध्यमको प्रयोग होइन इत्यादि। र पारदर्शिता सूचना तथा प्रतिबद्धता सम्बन्धी कानुन बनाएर पनि हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र कानुन र कार्यविधिको उदार प्रयोग, स्वविवेकी अधिकार कटौती, जिम्मेवारीको परिभाषा गरेर चाहिँ तपाईँको चाहिँ पारदर्शिता बढाउन सकिन्छ। जहिले पनि स्वविवेकी अधिकार प्रयोग गर्यो भने व्यक्तिले सूचनालाई लुकाउँछ। तपाईँलाई मैले भन्छु अहिले एकछिनमा आचार संहिता, नागरिक बडापत्र, प्रोसेस म्यापिङहरू जारी गरेर हामी पारदर्शिता बढाउन सक्छौँ। यो पनि भएन भने जनदबाब सिर्जना गर्ने, ठुलो रूपमा जनदबाब सिर्जना गर्ने। अब नेपालको कुराहरू, यो सैद्धान्तिक कुरा भने मैले, सूचना अधिकार के, सूचनाका चाहिँ सिद्धान्त केहरू हुन्छन्, पारदर्शिता भनेको के भनिसकेपछि अब म के भन्छु त भन्दा चाहिँ नेपालको कानुनमा नेपालमा भएको व्यवस्थाहरू के छ, नेपालको कानुनले के के कुराहरू भन्छ, यो कुराहरू हामी थोरै भनौँ। यो कुराहरू भन्ने सन्दर्भमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ नेपालको संविधानले तपाईँको धारा 27 ले चाहिँ सूचनाको हकलाई मौलिक हकको रूपमा चाहिँ व्यवस्थित गर्यो। एउटा एकदमै ठुलो कुराहरू। पहिला तपाईँको चाहिँ 19 सालको संविधानमा यो कुरा थिएन, 47 सालको संविधानमा अलिकति राख्यौँ, 63को अन्तिम संविधानमा राख्यौँ, अहिले झन् उजागर गरेर राखेको छौँ। त्यो उजागर त कस्तो छ भन्दा चाहिँ सूचना पारदर्शितालाई बाहिर लिएर आउने चाहिँ प्रेसहरूलाई पूर्ण प्रेस स्वतन्त्रता दिने, प्रेस कहिले पनि खारेज गर्न नपाउने, यस्ता यस्ता प्रावधानहरू राखेका छौँ होइन। यसलाई चाहिँ तपाईँको धारा 27 बाहेक तपाईँको चाहिँ प्रेस सूचनाको मौलिक अधिकारलाई पनि जोड दिनुहोस्। र यी दुईवटा धारा 27 र तपाईँको चाहिँ यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ प्रेस स्वतन्त्रतालाई जोडेर तपाईँले के गर्नु त भन्दा चाहिँ संवैधानिक हकलाई प्रत्याभूत गर्नको लागि सूचना हक सम्बन्धी कानुन आरटीआई एक्ट 2064 जारी, मैले अघि 63 भनेको थिएँ, यसलाई सच्याउनुहोस्, 64 जारी गरौँ। त्यसका चाहिँ उद्देश्यहरू 5वटा रहेछन्। त्यो उद्देश्यले चाहिँ राज्यको कामलाई लोकतान्त्रिक मान्यता अनुसार खुल्ला बनाउने, पारदर्शी बनाउने। उसमा लोकतन्त्रको चाहिँ एउटा ऊर्जा, लोकतन्त्रको आधार, लोकतन्त्रको प्लेटफर्म भनेको के रहेछ त? खुला र पारदर्शी समाज रहेछ। राज्यलाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बनाउने रहेछ यसको उद्देश्य। सूचना भएन भने हामी जिम्मेवार हुन सक्दैनौँ। र सार्वजनिक सूचनामा चाहिँ आम नागरिकको चाहिँ सहज पहुँच स्थापित, पहुँच मात्रै होइन, सहज रूपमा उसले त्यो सूचना प्राप्त गर्न पर्यो होइन। महिलाहरू चाहिँ तपाईँको त्यो लोकसेवा आयोग किन जाँच नदिनु भएको भनेर हामीले धेरै ठाउँमा चाहिँ गोष्ठी गऱ्यौँ यो चाहिँ 64-65मा।
गर्दा महिलाहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जानकारी भएन। त्यसपछि अब हामीले जानकारीका विभिन्न माध्यमहरू खुल्ला गऱ्यौँ। त्यो माध्यमहरू खुल्ला गरेको वर्ष महिलाहरू चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा, पुरुषभन्दा निकै बढी सङ्ख्यामा पास गरिदिनु भयो। उहाँहरूको क्षमता नभएर होइन रहेछ कि उहाँहरूलाई जानकारी नभएको कारणबाट पछि पर्नुभएको रहेछ, होइन? हो, पहुँच स्थापना सहज बनाइदिने। र तर यसो भन्दा भन्दै सबै कुराहरू चाहिँ राज्यले छोड्ने हो त होइन नि। संवैधानिक सूचना चाहिँ लुकाएर राख्ने, संरक्षण गर्ने, नागरिकको हितको लागि त्यो लुकाउनु पर्ने रहेछ। तपाईँ मेरो झगडा होला कि, नेपाल र इन्डियाको झगडा होला कि, अथवा नेपालको सीमालाई असर पर्ला कि भन्ने कुरा, सामाजिक सद्भाव खलबलिला कि, अनि नागरिक सूचित हुने हक प्रचलनमा ल्याउने विभिन्न आधारबाट कार्यसंस्कृति डेभलप गरेर अथवा विभिन्न आधारबाट चाहिँ हामीले एक्सन प्लान बनाएर हामीले गरेका प्रतिबद्धताहरू, संवैधानिक घोषणाहरूलाई चाहिँ कार्यान्वयनमा लिएर आउने। यो कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ त्यो कानुनले के भन्यो त, सूचनाको हक सम्बन्धी ऐन 64ले प्रत्येक नेपालीलाई सार्वजनिक निकायमा रहेको सूचना प्राप्त गर्ने, माग्ने होइन हक स्थापित गरेको छ। त्यसलाई चाहिँ प्रक्रिया उल्लेख गरेको छ। ऐनले सार्वजनिक निकायको परिभाषा पनि गरेको छ। अहिले हामी यसलाई साँघुरो भयो त्यो परिभाषा सहकारीसम्म पुग्नुपर्छ, तपाईँको उपभोक्ता समितिसम्म पुग्नुपर्छ भनेका छौँ। यसले सार्वजनिक निकायलाई मात्रै भन्छ। त्यतै सूचनाको हक नेपाली नागरिक मात्रै प्राप्त गर्छ, अरूले गर्न सक्दैन। र सार्वजनिक निकायबाट सम्पादन हुने, सार्वजनिक निकायले प्रयोग गरेको स्रोत साधन, सार्वजनिक महत्त्वको कामको सूचनालाई चाहिँ सूचनाको हकमा समावेश गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ऐन धेरै हदमा राम्रो छ। उसले सूचनालाई चाहिँ के भनेर बुझ्ने त नि? सूचना के हो त नि? सूचनाको हक त भन्यौँ, हो चाहिँ सूचना के? सूचना भनेको चाहिँ एउटा चाहिँ प्रेसमा आएको कुरा मात्रै हो कि, जानकारी मात्रै हो कि, रिपोर्ट मात्रै हो कि, के हो त भन्दा चाहिँ सूचनालाई यति ठुलो परिभाषा गरिदिएको छ कि हाम्रो कानुनले सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको, दुईटा, अब हुनेवाला वा भइसकेको सार्वजनिक महत्त्वको काम र त्यो सम्बन्धी चाहिँ सम्पूर्ण प्रक्रिया निर्णय नै तपाईँको चाहिँ को चाहिँ लिखत वा सामग्रीको जानकारी सम्बन्धन पर्छ। भनेपछि सरकारले गर्ने काम, गरिसकेको काम वा हुनेवाला काम र यस सम्बन्धी सम्पूर्ण प्रक्रियाहरूको चाहिँ लिखत जानकारी दिनुपर्ने, भनेपछि चाहिँ औपचारिक रूपमा जानकारी दिनुपर्ने। भनेपछि यो त एकदमै ठुलो तपाईँको चाहिँ परिभाषा दिएको रहेछ। यो परिभाषाले के भन्छ त भन्दा चाहिँ कुनै पनि सार्वजनिक निकायले 20 प्रकारको सूचनालाई चाहिँ नमागिकन घोषणा गर्नुपर्छ। यसलाई हामीले स्वत प्रकाशन, स्वयं प्रकाशन अथवा सेल्फ डिस्क्लोजर, स्वयं खुलासा जे भने पनि हुन्छ। जस्तो चाहिँ कुनै पनि निकायको स्वरूप कस्तो छ, त्यसले के काम गर्छ, त्यसमा कति कर्मचारीहरू छन्, त्यो निकायबाट कस्तो कस्तो सेवा दिइन्छ, उसको चाहिँ मुख्य दायित्व के हो, कुन प्रकृतिको सेवा दिइन्छ, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार व्यक्ति को हो, सेवा प्राप्त गर्नको लागि चाहिने दस्तुर र सेवा अवधि कति हो, निर्णय गर्ने प्रक्रिया र अधिकारी को हो, निर्णय उप उजुरी सुन्ने अधिकारी को को हो। तपाईँ मलाई चाहिँ उसले गरेको निर्णय चित्त बुझेन नि त। सम्पादन गरेको कामको विवरण के के हो अहिलेसम्म गरिसकेको, सूचना अधिकारी र प्रमुखको नाम। तपाईँ प्रत्येक अफिसमा जानुभयो भने अहिले सूचना अधिकारीको चाहिँ तपाईँको फोटो देखिहाल्नुहुन्छ, फोन नम्बर देखिहाल्नुहुन्छ। ऐन नियम निर्देशिकाको सूची, आम्दानी खर्च र तपाईँको चाहिँ कारोबारको विवरण, तोकिए बमोजिमका अन्य कुराहरू, अघिल्लो वर्षका चाहिँ गरेका काम र त्यसको उपलब्धिहरू, वेबसाइट होइन, वेबसाइट क्लियर गरेर राख्नु पर्यो। वेबसाइटमा पनि यही कुरा राख्छौँ हामीले। निकायले प्राप्त गरेको ऋण अनुदान, निकायले सञ्चालन गरेको कार्यक्रम र सोको प्रगति विवरण, सूचनाको वर्गीकरण गरेको भए संस्थाभित्रका सूचनाहरूमा यो कुरा चाहिँ गोप्य राख्ने भनेर गरेको छ भने त्यो, र निकायले तपाईँको चाहिँ निकायमा परेको सूचना मागको विवरण र कतिवटा विवरण सूचना माग भयो कति दिइयो, निकायका सूचना अन्यत्र प्रकाशन भएदेखि सोको जानकारी भनिसकेपछि धेरै कुराहरू रहेछ। तर केही कुरा चाहिँ गोप्य राख्ने कुराहरू पनि भन्दछ, जस्तो नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने सूचनालाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ वर्गीकरण गरेर गोप्य गरेर राख्नु पर्यो। त्यस्तै अपराध अनुसन्धान र तहकिकात अभियोजन गरेको कुराहरूमा प्रत्यक्ष असर पर्ने, लोकसेवाको जाँचको लागि अथवा अपराध अनुसन्धान गर्नको लागि यस्ता कुराहरू चाहिँ प्रोसेसका कुराहरू चाहिँ गोप्य राख्ने भनेर भन्यो। तपाईँ मेरो सम्बन्ध बिग्रिने कुराहरू, संस्था र व्यक्तिको सम्बन्ध बिग्रिने कुराहरू अथवा खलल पर्ने कुराहरू यसलाई गोप्य राख्ने। व्यापारिक गोपनीयताका कुराहरू सरकारको तपाईँको यदि सरकारले त्यस्तो कामहरू पनि गर्छ भनेदेखि आर्थिक तथा मौद्रिक हित तथा बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी गम्भीर, त्यसमा गम्भीर आघात पर्ने कुराहरू लुकाएर राख्नु पर्यो। यो बाहेक धारा 28 चाहिँ गोपनीयताको हक राखेको छ। त्यो गोपनीयताको हकले चाहिँ तपाईँको चाहिँ व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी कुराहरू चाहिँ यो चाहिँ अनतिक्रम्य हुन्छ। कानुनले बाहेक, कानुन बनाएर बाहेक यसलाई चाहिँ हामी गर्न सक्दैनौँ। तपाईँले सम्पत्ति विवरण चाहिँ दिनुहुन्छ तपाईँले प्रत्येक निकायलाई प्रत्येक आर्थिक वर्षमा, तर त्यो सम्पत्ति विवरण कसैले पनि खोल्दैन। किन खोल्दैन त? त्यो जो पायो उसले खोल्नै पाउँदैन, उधिर परेको बेलामा मात्रै खोल्ने हो। त्यस कारण चाहिँ यी कुराहरू तपाईँको अनधिक्रम्य हुन्छन्।